कतारे क्रान्ति सफल भएको छ, नेता सफल भए, जनता गरिब भयो भन्नेको यस्तो ज्वलन्त उदाहरण यो हो। भृकुटी कागज कारखाना बन्यो, नेपालका जनताले रोजगारी पाए। अब यो कम्पनी खोलेपछि के भयो? सामान्ती भयो। त्यो कम्पनी खोलेपछि के हुन्छ? दलाल हुन्छ। राजनीतिक दललाई चन्दा दिएकै भरमा जो नेपाल पछि नेपाली भएका, पहिलाका नेपाली पनि होइनन्, पछि नेपाली भएका मान्छेलाई बेचिया छ यो ज्यादा।
यसको एजेन्डा भनेको यसलाई रुडा उद्योगमा पार्ने, रुग्ण उद्योग भनेपछि एउटा कानुन यसको रहेछ, उद्योग कानुनमा रुग्ण उद्योग पारेपछि उसले चाहिँ सरकारबाट केही राहत पाउने, लोन लिने अथवा भएको लोनलाई मिना गराउने,
रोदी भन्नाले लोन लिने, फेरि अनि लुट्ने, बाबा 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 योजना यिनीहरूको
यिनीहरूको योजना।
नीतिगत भ्रष्टाचार धेरै प्रकारका छन्।
के छ हेर्न पाइन्छ अरे।
राज्यले नीतिगत भ्रष्टाचार बढाउनको लागि गरेको यो एउटा एकदमै नमुना हो।
अहिले बाँझा खेतहरू तपाईँको बाँझो जमिनमा भोलि त खेतीपाती हुन्थ्यो, भएभरका कम्पनी बन्द गर्ने, अझ क्रान्तिका लागि जिन्दाबाद भन्ने योका निमित्त अबको लडाइँ हो, अबको सङ्घर्ष केका लागि हो? जो जोले सरकारी संस्थान बेचेका छन् तिनको सम्पत्ति एकपटक छानबिन गर्ने हो। अब कौडीको दाममा बेचेर इन्सुरेन्स यतिसम्म सुन्नमा आएको छ, हेर्नुहोस् है, यो कम्पनी जतिमा सरकारले बेच्यो नि त्यहाँभन्दा बढी त यसको इन्सुरेन्स छ अरे। यहाँ कम्पनी बन्द गर्ने, अरब पठाउने योजना रूपमै लागे यिनीहरू। 2044 सालमा तत्कालीन नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोगमा 44वटा संस्थान बेचियो। त्यसको ज्वलन्त उदाहरण यो भृकुटी कागज कारखाना पनि हो। यहाँ मान्छेले रोजगार पाएका थिए, अहिले दाइले भनिहाल्नुभयो सयौँ ट्रक आउँथ्यो, यहाँ परालले तपाईँको मार्केट पाएको थियो, यहीँका मान्छेले रोजगारी पाएका थिए, नेपालको अर्थतन्त्र बलियो थियो। अहिले भन्छन् नि लेनिनवादका लागि, त्यही लेनिनवादको यो कतारे क्रान्ति हो। यो कतारे क्रान्ति सफल भएको छ, नेता सफल भए, जनता गरिब भयो भन्नेको यस्तो ज्वलन्त उदाहरण यो हो। के छ भने आज प्रत्येक ठाउँमा बेरोजगार छ, प्रत्येक ठाउँमा बेरोजगारी बढेको छ। कारण किन? नेपालमा भएका यस्तै कम्पनीहरू बन्द गर्छन् यिनीहरू। जब तपाईँको राजा महेन्द्रको पालामा होला, उहाँहरूले तपाईँको यो कम्पनी बनाउनु भयो, भृकुटी कागज कारखाना बन्यो, नेपालका जनताले रोजगारी पाए। अब यो कम्पनी खोलेपछि के भयो? सामान्ती भयो। त्यो कम्पनी खोलेपछि के हुन्छ? दलाल हुन्छ। कम्पनी खोल्यो भने के हुन्छ? पुँजीवादी हुन्छ, अधिनायकवादी हुन्छ। यस्ता कन्सेप्ट सिकाएर नेपालको राजनीति गर्नेहरूले आज कतारे क्रान्ति सफल पारेका छन्। ज्वलन्त उदाहरण भृकुटी कागज कारखाना हो। यहाँ लाख हजारौँ मान्छेले रोजगारी पाउँथे, ट्रकहरू आउँथे, ट्रकको व्यवसाय हुन्थ्यो। अब यसलाई त हामीले अझ यस्ता कम्पनी त तपाईँको अहिलेसम्म यदि यो कम्पनी चल्या भइदिया भए यस्ता कम्पनी 10 देखि 12वटा अरू स्थापना गर्न सकिन्थ्यो, नेपालमै रोजगारी सिर्जना गर्न सकिन्थ्यो। तपाईँले देखिहाल्नुभयो नि, कौडीको दाममा किन्ने, सरकारसँग, सरकार भन्न भनौँ पार्टीका नेतासँग नजिक हुने, चुनावको बेला चन्दा दिने, अनि पछि सरकार प्रमुख भएको बेला कौडीको दाममा संस्थान बेचिदिने। 60 बिघा जमिन छ अरे यहाँ, अहिले 1 बिघा जमिनको मूल्य कति हुन्छ?
8 बिघा त बेचबिखन भइसक्यो।
8 बिघा त बेचबिखन भइसक्यो अरे। भने पछाडि यसरी संस्थान, सरकारका संस्थानहरू राजनीतिक दललाई चन्दा दिएकै भरमा जो नेपाल पछि नेपाली भएका, पहिलाका नेपाली पनि होइनन्, पछि नेपाली भएका मान्छेलाई बेचिया छ यो ज्यादा, जो विदेशी हुन् पहिला,
बेलायत, बङ्गलादेश,
विभिन्न विभिन्न बङ्गलादेशीहरूलाई, इन्डियनहरूलाई। सायद मलाई लाग्छ यसको ओनर पनि कोही गोल्छा अर्गनाइजेसन छ, बुझ्नुभयो?
गोल्छा अर्गनाइजेसन, बङ्गलादेश होइन।
पछि नेपाली भएका, नेपालमा लुट्न आएका लुटतन्त्रवादीहरू, त्यस्ता मान्छेलाई देशका सरकारी संस्थान बेच्ने, बन्द गर्ने, अनि तिनका देशको सामान ल्याएर नेपालमा चलाएर अरबौँ रुपियाँ विदेश जाने, अनि यहाँका मजदुरहरू काम गर्न नपाएर कतार जाने। अनि त्यही भएर के भने कतारे क्रान्ति सफल भएको छ। कतारे क्रान्ति, तपाईँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, पुरा खुसी मोडमा हुनुहोस्, नाच्नुहोस्, गएर गएर डान्स गर्नुहोस्, किनभने क्रान्ति सफल भयो नि त। विराटनगरको जुट मिल बन्द गरियो, यो भृकुटी कागज कारखाना बन्द गरियो, वीरगन्जको चिनी मिल बन्द गरियो, हेटौडा टेक्सटाइल बन्द गरिदियो, हिमाल सिमेन्ट बन्द गरियो, यस्ता 44वटा संस्थान बन्द गरियो। क्रान्ति सफल भयो, प्रजातन्त्र आयो, कतारे क्रान्ति सफल भयो। जनतालाई एउटा नाम गरेर अर्को नाम गरेर भ्रम लुट मच्चाए यिनीहरू। आज यसको ज्वलन्त उदाहरण, यदि यो भृकुटी कागज कारखाना बन्द भइदिए भए यहाँ चितवन, गैँडाकोट र यहाँ तनहुँतिरका मान्छेहरू अन्तकाम गर्नुपर्ने अब आवश्यकता थिएन, विदेश जानुपर्ने आवश्यकता हुँदैन, यहीँ लाखौँ रुपियाँ कमाउन सकिन्छ। यहीँका तपाईँको पराल व्यवसायीहरूले, यहीँका धान व्यवसायीहरूले उनको पराल तपाईँको फाल्नुपर्ने अवस्था हुँदैन। अहिले बाँझा खेतहरू तपाईँको बाँझो जमिनमा भोलि तपाईँ खेतीपाती हुन्थ्यो, भएभरका कम्पनी बन्द गर्ने, अझ क्रान्तिका लागि जिन्दाबाद भन्ने योका निमित्त अबको लडाइँ हो, अबको सङ्घर्ष केका लागि हो? जो जोले सरकारी संस्थान बेचेका छन् तिनको सम्पत्ति एकपटक छानबिन गर्ने हो। अब कौडीको दाममा बेचेर इन्सुरेन्स यतिसम्म सुन्नमा आएको छ, हेर्नुहोस् है, यो कम्पनी जतिमा सरकारले बेच्यो नि त्यहाँभन्दा बढी त यसको इन्सुरेन्स छ अरे। आगो लगाइदिने पनि इन्सुरेन्स पाइहालिन्छ, अनि विदेशी सामान ल्याएर नेपालमा बेच्ने, पुरै विदेशीको सामानमा बेचियो। हामी आग्रह गर्छौँ छिटै नेपालमा यी 44वटा संस्थान बेच्नेलाई कानुनी कटघरामा उभ्याउँछौँ र यिनको त्यो सम्पत्ति कति हो त्यो छानबिन गर्छौँ। र यी जो प्राइभेट, म खुब हाकिम साहब हौँ, हामी त प्राइभेट गऱ्यौँ, सरकारलाई पैसा दियौँ भने तिनको कति रेटमा किनेका हुन् अहिलेको रेटमा तिराउन लगाउँछौँ हामी। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई के गर्नुपर्छ भनेर। जनताको पैसा, जनताको जग्गा, सरकारको जग्गा कौडीको दाममा किन्ने। आज राजा वीरेन्द्रको सम्पत्ति पनि त्यही भएको छ, नेपाल ट्रस्टको नाममा कौडीको दाममा भाडामा दिएको छ। कति एक रोपनीको 3 रुपियाँ 7 रुपियाँ, एक रोपनीको 7 रुपियाँको दरले भाडा उठाइरहेको छ। यति एयरलाइन्सले भ्रमलुट गरिरहेको छ त्यसमा। भने यस्ता कतारे क्रान्ति, अरबे क्रान्तिका विरुद्धमा छौँ हामी। एकछिन कुरा गर्ने भनेको यहाँ अनुगमन गर्न गएको, अनुगमन गर्न पनि दिएनन्। किन भने अब भित्र फोन गर्दै हुनुहुन्छ, हामी कुरा गर्नेछौँ। कसैको के कुरा छ?
हजुर, अब केही समय बन्द भनेको छ, यहाँ लेखाएको छ बोर्डमा चाहिँ।
केही समय होइन,
केही समय कहिलेसम्म भन्नुहोस् न दाइ, कहिलेसम्म यो खासमा?
यो बन्दै गर्नको लागि त किन्या हो, अनि बन्द गर्नलाई त किन्या हो नि। यसको उद्देश्य के हुन्छ भने नेपालमा भएका फ्याक्ट्री बन्द गर्ने, अनि विदेशी सामान नेपालमा ल्याउने, अनि नेपालमा ल्याएन विदेशीले त नेपालबाट पैसा लिन पाए, अनि नेपालीहरू बेरोजगार हुन पाए, बेरोजगार भएपछि हतियार उठाएर जङ्गलमा जान पाइयो, अनि बेरोजगार भएपछि तपाईँको सबै विदेश जान पाइयो, अनि बुढाखाडा मान्छे मात्रै राजनीति गर्न पाइयो। अनि अब नेपालमा फ्याक्ट्री कम्पनी भयो भनेपछि त नेपाल रोजगारी भइहाल्छ नि। ऊ त्यहाँ नेकपाको एउटा लेखा छ, हेर्नु न, त्यो क्रान्तिका 5 सूत्र गरेर एउटा सूत्र यो बन्द गर्ने भनेको छ। हेर्नु न, क्रान्तिको सूत्र त्यही हो, बोर्डैमा हेर्नु लेखा छ। यो योजना हो, विदेशीको योजना हो। विदेशीको योजना नेपालका नेता विदेशी भएर हो, बाहिरबाट हेर्दा नेपाली छन्, काम सबै विदेशी गर्छन् भन्ने कुरा यो हो। अब यो फ्याक्ट्री यदि सञ्चालन भयो भने घाटा कसलाई छ? नेपालीलाई छ?
हुँदै हुँदैन।
घाटा कसलाई छ? विदेशीलाई छ नि। विदेशीले अरबौँ रुपियाँ तपाईँको ल्याउन पाउँदैन नि, उनीहरूलाई घाटा छ।
आधिकारिक भएको केही
अनि उनीहरूले के गरे, नेपालका नेतालाई किने अनि संस्थान बेचे। केही गर्नु पर्दैन, यो संस्थान मलाई पनि बेच भन्छु नि, म 4 अर्ब रुपियाँ दिइदिन्छु, चन्दा दिने पार्टीलाई चुनावको बेला जिताउने, अनि पछि यो 60 70 80 90 अर्बको कम्पनी 8 अर्बमा किनिदिने। 8 माइनस 60 कति भयो? 60 माइनस 8 52, 52 अर्ब बेनिफिट हुन्छ भने 4 अर्ब दिनु कन्सा ठुलो कुरा छ नेपालमा अहिले त्यो हुन्छ। देख्नु भएन राजा वीरेन्द्रको सम्पत्ति कसरी कौडीको दाममा उनीहरूले बेचिरहेछन् अहिले। बेचेको होइन नि त, भाडामा दिनु पनि पुरै बेचे, 30 वर्ष भाडामा दिनु भने बेचे होइन भने जनताको सरकारको सम्पत्ति पुरै यस्तै गरेर यिनीहरूले व्यक्तिगत रूपमा नाममा दिँदै, पार्टीमा चन्दा दिँदै खाँदै यो कतारे क्रान्ति गरे। यो अरबे क्रान्ति हो। यो अरब र कतारमा जानेर काम गर्ने क्रान्तिलाई के क्रान्ति भन्छ? कतारे क्रान्ति, अरबे क्रान्ति गरे यिनीहरूले। त्यो क्रान्तिका विरुद्धमा हामी छौँ। तपाईँ चाहे जे भन्नुहोस्, सरकारका संस्थान खोलिनुपर्छ, यिनीहरूलाई 10 पटक छानबिन गर्नुपर्छ। 2 पैसा तपाईँको यो 60 अर्बको सम्पत्ति 4 अर्ब दिएर हुन्छ? कसको बाउको सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति हो, नेपाली जनताको रगतबाट निक्लेको सम्पत्ति हो यो। एकपटक अहिले जिउँदैछन् रामशरण महत, एकपटक ल्याएर छानबिन गर्नुपर्छ रामशरण महतलाई, महेश कुमार आचार्यलाई, किन बेचे यी संस्थान? कुनै आवश्यकता थिएन संस्थान बेच्नुपर्ने। र त्यस पछाडि गएर विभिन्न दलका नाममा यहाँ बन्द गर्ने, आह्वान गर्ने, हडताल गर्ने त्यो गरिरहेछन्, त्यो पनि बन्द गर्नुपर्छ। फ्याक्ट्री बन्द, फ्याक्ट्री खोल्यो भने तपाईँ दलाल हो रे, पुँजीपति, अधिनायकवादी शब्द सुन्नु भएको छ? दुईजनालाई गएर रोजगार दिन्न, तपाईँ सामान्ती हो, बरु तपाईँ भोकै बसेर अर्कालाई लुट्न थाल्यो भने तपाईँ क्रान्तिकारी हो। यस्ता कन्सेप्टबाट आज देश बिग्रिएको छ। यो देश नबिग्रोस्। हामी अब युवाहरू एकजुट बनाऊ, यही देशमा रोजगारी सिर्जना गर्नलाई हामी लागेका छौँ। यो फ्याक्ट्री यदि सञ्चालन भयो भने 10,000 मान्छेले अब रोजगारी पाउने सिर्जना गर्न सकिन्छ। आज यस्ता फ्याक्ट्री कति छन्? मिनिमम अहिले पुराना 44वटा संस्थान र अरू संस्थानहरू, अरू 44 प्लस अहिले कति भने 16वटा नयाँ संस्थान छ। 16, 44 प्लस अरू संस्थानहरू चलिदियो भने कोही पनि मान्छे विदेशमा काम गर्न जानु पर्दैन। नेपालमा काम गर्नलाई विदेशबाट मान्छे ल्याउनु पर्ने हुन्छ। यति राम्रो देशलाई बिगारेर यिनीहरूले कङ्गाल बनाए। अझ भने क्रान्तिका लागि,
पूर्ण रूपमा त 67-68 भयो, 66बाट चाहिँ अलि
क्रान्तिका लागि, क्रान्ति यही हो। यस्ता यी झुरे क्रान्ति हुन्। कति थियो 46 सालमा कोही मान्छे तपाईँको रोजगारीका लागि विदेश जान्थ्यो? अहिले 80 लाख युवा विदेश गएको छ। के युवालाई विदेश पठाउनलाई क्रान्ति गरे हो भने यस्तो एउटा नाम गरेर अर्को नामको उपनाम गर्नेका विरुद्धको अब आन्दोलन हो। र यही आन्दोलन रवि लामिछानेले उठाइरहँदाखेरि आज थुनेको छ। यही आन्दोलन मैले उठाउँदाखेरि मेरो खुट्टा भाँचिएको छ।
333जना कर्मचारीको अहिलेसम्म हामीले तलब पाएको अवस्था छैन। यो अवस्थामा यो सरकार पक्षले कुनै पक्षले पनि हामीलाई साथ दिएन, किनभने हिजो काङ्ग्रेसको पनि सरकार आयो, एमालेको सरकार आयो, माओवादीको सरकार आयो, कुनै पनि पक्षले हामीलाई साथ नदिएको अवस्था छ। र अहिले अब स्थानीय 20 वर्षपछिको स्थानीय सरकार बनिरहेको अवस्थामा बल्ल नगरपालिकाले पनि केही यस्तो उठान गरेको छ र अहिले संसदमा पनि यस्तै कुरो उठेको छ।
है
यसमा अब हामीले तपाईँहरूले साथ दिनुभयो भने हामीले पनि हाम्रो यहाँका भृकुटीका मजदुरहरूलाई सबैलाई जम्मा गराएर के गर्नुपर्छ हामीले पनि हाम्रो तर्फबाट गर्न हामी तयार छौँ।
मैले एउटा कुरा भने तपाईँलाई, यो कम्पनी खोलेर फेरि काम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? हजुर कस्तो छ?
होइन, हाम्रो पहिलो माग भनेको त्यही नै हो।
हो
हाम्रो पहिलो माग भनेको सरकार पक्षले कम्पनी कुनै पनि हातमा खुलाओस् र रोजगारीको सिर्जना बनाओस्।
बस हो, बस हो, बस यो सही। अनि कम्पनी सरकारले बन्द गर्यो, संस्थान बेच्यो, प्राइभेटमा बेच्यो भने यहाँ लाखौँ हजार कति सयौँ मान्छेहरू तपाईँहरू बेरोजगार हुनुभयो।
तपाईँको लगभग 335 जना अहिले हामी कर्मचारी छौँ यहाँ, स्थायी कर्मचारी सबैको हामी 335 जनाको लगभग हाम्रो केही पनि छैन, हाम्रो हिसाब किताब पनि छैन, अहिलेसम्म
तलब पाएको छैन
कति वर्षदेखि
तलब पनि छैन, केही पनि छैन।
कति वर्षदेखि?
लगभग तपाईँको 2067 सालदेखि हाम्रो यो बन्द हो।
अलि अगाडि नजिक
अनि त्यसपछि हाम्रो लगभग 1-2 वर्ष त हामीले हाजी गरेर गयौँ, किनकि केही कानुन रूपमा त यो बन्द भनेर घोषणा भएको थिएन, वैधानिक रूपमा त यो बन्द भनेर भित्र चाहिँ मात्रै बन्द गरेको थियो, उत्पादन भनेर बन्द गरेर मात्रै गएको थियो।
भित्रभित्र बन्द गरिसकेको थियो।
तर कानुनी रूपमा यसले सरकारलाई नै मैले यो फ्याक्ट्री बन्द गराउन सके गर्छु भनेर यसले भन्न सकेन। यसको उद्देश्य के थियो भने उद्योगपतिको यसले मेरो कम्पनीलाई रुगडो उद्योगमा पार्ने है।
एउटा कुरा हो,
यसको एजेन्डा भनेको के थियो भने, यसको एजेन्डा भनेको यसलाई रुगडो उद्योगमा पार्ने, रुगडो उद्योग भनेपछि एउटा कानुन यसको रहेछ उद्योग कानुनमा, रुगडो उद्योग पारेपछि उसले चाहिँ सरकारबाट केही राहत पाउने, लोन लिने अथवा भएको लोनलाई मिना गरेर
एजेन्डा के थियो अरे यसको? रोदी भन्नाले लोन लिने फेरि अनि लुट्ने। बाबा बाबा बाबा, योजना यिनीहरूको भने लुट्नका लागि कम्पनी खोल्ने।
यिनीहरूको योजना भएको। किनभने हामी सबैलाई विदितै छ, थाहा नै छ कि यो फ्याक्ट्रीको आम्दानीले गर्दाखेरि उसले इन्डियामा पैसा पठाएको छ र यसले अनेकौँ कारखाना पनि खोलेको छ।
ओहो
यसको लगभग 10-15 कम्पनी त नेपालमै छन् होइन, 10-15 कम्पनी त नेपाली छन्।
बाबा बा,
संयुक्त सङ्घमा हामीको चारजना सङ्घ।
यो गोल्छा काभ्रादेखि लगायत यसको बिचमा 4-5 जना यसका सेयर होल्डर पनि हुनुहुन्छ छन्।
मतलब यहाँबाट पैसा कमाएर इन्डिया पठाइरहेछ, इन्डियामा कम्पनी खोलिरहेछ, अनि यहाँको कम्पनी बन्द गरिदिएछ।
यहाँको कम्पनी बन्द गराएको थियो।
बाबा, योजना हेर्नुहोस् न यिनीहरूका,
अब यसले के गर्न खोजेको, यसले सरकार पनि उसैको हुन्छ, सरकार पनि सबै त्यही नै सबै बिक्ने हुन्छ।
किन चन्दा दिन्छ नि त,
सरकार अब पार्टीले चन्दा दिने, सरकारलाई चाहिँ तपाईँको बन्द गरेको केही छैन, किनिदिन्छ।
सांसदै बनाइदिइसक्यो त
सांसदै बनाइदिइसक्यो
ऊ आफै नै सांसद थियो, काङ्ग्रेसवाला ऊ आफै सांसद थियो भनेपछि उसको कुरो कसले उठाउनु त संसदमा?
छैन। अनि
पछि उसले सबैलाई किनिदिन्छ, उसँग सबै कुरो छ।
भने त म एकछिन त्यतिखेरको पहिलाको पृष्ठभूमिमा गएँ हजुरलाई, म त्यतिखेर जन्मिए पनि थिइनँ होला। पहिला सुरुमा यसको बेनिफिट राम्रो थियो है, स्टार्टिङमा सुरुमा धेरै चल्थ्यो नेपालमा हो।
पहिला यो धेरै राम्रो थियो, त्यति सालमा हो क्या यो चाइनिजहरूले खोलेका हुन्। चाइनिजले खोल्दाखेरि राम्रो थियो, यहाँको सिस्टम राम्रो थियो। उनीहरूको चाइनाको
नेपाल सरकारको संस्था माताहतमा उसमा बसेर संस्थानभित्र संस्थान हो नि त यो,
मातहतमा यो जग्गा चाहिँ फेरि नेपाल सरकारले व्यक्तिले बेच्न नपाउने गरेर चाहिँ फेरि यो उ गरेको छ कि व्यक्तिले बेच्न नपाउने, यदि यो बेचेमा कोही अर्को व्यक्तिले उद्योग सञ्चालन गर्ने हिसाबले बेच्न पाउने भनेर कागज गरेको छ।
कति राम्रो गरेको थियो।
अझै पनि हाम्रो यो
त्यही कागजले गर्दाखेरि अहिलेसम्म केही जग्गा बच्या हो, नत्र यिनले बेचेर खाइसक्थे।
अहिलेसम्म जग्गा बचेको नभए खाइसक्थ्यो यिनीहरूले।
ए त्यो कहिले गर्यो?
लगभग तपाईँको यो भूमाफियाहरूले लगभग
2033 सालमा बनाएको नियम हो त्यो,
होइन, पछि जब निजीकरण भयो नि,
निजीकरण हुनभन्दा अगाडि।
निजीकरण हुँदाखेरि नै यो तपाईँको चाहिँ यो चाहिँ
नै पहिला
निजीकरण नियमावली बन्यो नि त,
बनाइयो कि बन्यो नि,
हो,
नियमावली बनेपछि
हो त्यो बेलामा चाहिँ अहिले बनाइयो। अहिले हाम्रो माग भनेको यसलाई सञ्चालन गरोस्, यसले फेर रोजगार गरोस्, यसले नसके तपाईँको अर्को एउटा पार्टीलाई हस्तान्तरण गरोस्, त्यसले भने सञ्चालन गरोस्।
यसलाई सञ्चालन गरोस्, फेरि रोजगारी सिर्जना होस्। हस्, धन्यवाद। बस हो, हस्, thank you.
म थोरै बोल्छु।
अब दिदीले कुरा
यो नीतिगत भ्रष्टाचारको एउटा ज्वलन्त उदाहरण हो। नीतिगत भ्रष्टाचार धेरै प्रकारका छन्।
के छ हेर्न पाइन्छ अरे?
राज्यले नीतिगत भ्रष्टाचार बढाउनको लागि गरेको यो एउटा एकदमै नमुना हो। हामी हिजो काठमाडौँ पोखरा बस्दाखेरि यो विषयमा बोल्थ्यौँ, भृकुटी कल कारखाना अब खोल्नुपर्छ, खोलिनुपर्छ, जनताले यहाँनिर रोजगारी पाउनुपर्छ, ती सबै युवाहरू नेपाल फर्किन्छन्।
यसरी डुबाएका हुन् यो, होइन?
यदि यो खोल्यो भने यहाँनिर केही नभए पनि
छ मसँग छ त्यो
ल्याउनुहोस् न दाइ,
40,000
तपाईँको जुन
हप्तामा
रोजगारीले यहाँनिर रोजगार पाउनेछन्।
मसँग कम्पनीसँग भएको
भनेपछि 40,000ले एउटा कल कारखानामा बस्न पायो भने हाम्रा युवाहरू नेपाल फर्किन्छन्। अहिले मलेसियाबाट बिहान मात्रै पनि मलाई फोन गरिराख्नु भएको थियो भाइहरूले, हामी नेपाल आउन चाहन्छौँ। कम्तीमा हामीकोमा भएको संरचना, हाम्रो सम्पत्ति, यो स्थानीयको पनि सम्पत्ति हो। यो स्थानीयवासीहरू अहिलेसम्म पहुँच भयो भएन, मौन हुनुभयो, विखण्डित हुनुभयो होइन, विभिन्न राजनीतिक भागबन्डामा सानो सानो झुन्डमा फिजारिनु भयो। अब सबै कुरा त्यागेर, राजनीतिक त्याग्नुहोस्, धर्म त्याग्नुहोस्, जात त्याग्नुहोस्, म के हुँ भन्ने त्याग्नुहोस् र यो एउटा कल कारखाना खोल्नको लागि हामी सबै एक भयौँ भने जति पनि मजदुरहरू हुनुहुन्छ हामी साथ दिन्छौँ। यो नेपालका लागि नेपाली अभियानको एउटै मात्रै उद्देश्य हो, नीतिगत भ्रष्टाचारलाई निर्मूल नै गर्ने हो।
हामी भ्रष्टाचारीको अभियानमा हिँडिरहेको संजोगमा आज चितवनमा यो घटना घट्यो। पत्रकार पुडासेनीको कार्यक्रममा हामी आउँदै गर्दा हामीलाई अहिले हामी बाध्य भएर धेरै दिन बस्नु परेको छ, किनभने यो कार्यक्रम अन्त्यतिर मोडिँदैछ, यो घटना अन्त्यतिर मोडिँदैछ। त्यसकारण सहजीकरणको लागि हामी बस्नुपर्छ भनेर हामी बसिरहँदा हाम्रा बिहान बेलुकाको समयको लागि हामीले यस्तै यस्तै नेपाललाई नीतिगत भ्रष्टाचार गर्ने सङ्घ संस्थाहरूमा गएर हामी यी छलफलका कुराकानी गर्दैछौँ। र अर्को कुरा भनेको अघि यहाँ भनिसक्नु भएको छ, म 10 वर्षको हुँदा, मेरो उमेर 10 वर्षको हुँदा म यो कल कारखानामा भिजिटको लागि म आएको व्यक्ति हो। म पनि यहीँ नजिकै छिमेकी ठाउँमा पढेको हो र म भिजिटमा आउँदाखेरि यहाँका धेरै कर्मचारीहरू खुसी थिए। हाम्रो नजिकै छिमेकीहरू कर्मचारी हुनुहुन्छ, खुसी हुनुहुन्थ्यो। अहिले मलाई लाग्छ उहाँहरू केही नभए पनि 45 त न्यूनतम पुगिसक्नुभयो होला, म्याक्सिमम् 55-60 वर्षको कर्मचारी हुनुभएको छ। ल भला उहाँहरूको उमेरले उहाँहरू अब काम गर्न नसक्नु होला, उहाँहरूले काम गर्न नसक्ने नियमावली होला, तर अब नयाँ पिँढीले उहाँका छोरा नातिहरूले काम गर्न सक्छन् नि त। यो ठाउँमा रोजगार खुल्यो भने नेपालका अत्यधिक युवाहरूले चाहिँ कम्पिटिसन, प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धामा रोजगारी पाउनेछन्। त्यसकारण यो कम्पनीलाई यदि उहाँहरूले नीतिगत भ्रष्टाचारीको तालमेल मिलाएर सबै नीतिगत रूपमा चाहिँ उहाँहरूले बन्द गर्नुभएको छ, अब हामी सुनियोजित यो बन्दलाई खोल्नुपर्छ। तपाईँ हामी सबैले यसको लागि बोल्नुपर्छ, लड्नुपर्छ र जनताभन्दा सर्वमान्य कोही पनि हुँदैन। हेर्नुहोस्, जनता जाग्यो भने, जनता जनार्दन भन्छौँ हामी, जनता जाग्यो भने सरकार अथवा यो कम्पनीको मालिक भनेको आफै जनताको अगाडि आउनुपर्छ। उहाँलाई कसरी पठाउने सरकारले त्यसको बारेमा छलफल गर्ला। हामी चाहिँ यसको बारेमा एकदमै जागरुक भएर लाग्नुपर्छ। धन्यवाद।